गुड मर्निङ सेवा, नमस्ते, welcome, स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको यो मेरो अर्को भ्लगमा।
सुकाइराखेको
अनि आजबाट चाहिँ हामी कोदो रोप्नु सुरु गर्दैछौँ साथीहरू। कोदोको बिउ उखाल्नु सुरु गर्दैछौँ। अब आइतबारतिर रोप्छौँ होला, एकै दिनमा रोपिसक्ने हाम्रो ठुलो प्लान छ। त्यही भएर तपाईँहरू पनि सघाउन आउन सक्नुहुन्छ। ल, अनि हेर्नु न, मैले खाजा पकाएर लिएको भात चाम्रे त हिजोको। ए,
घाम पो लाग्छ क्या हौ।
घाम लाग्यो भने त जाउँ मम्मी।
एउटा तिमीहरूलाई
हाम्रो यी घाम देख्न सक्नुहुन्छ तपाईँहरूले है, टक्क। कैसा लग रहा है? ठिक छैन? निको छैन जाला, निको छैन।
अर्काले अचार बनाउनु दिनु मलाई एकदमै रिस उठ्यो हो म त।
हिजो चाहिँ होइन साथीहरू, टक्क गोठालाबाट आएको थिएँ। अनि यस्तो म चाहिँ हतार हतार टिपेर यति त्यो गरेर लगिहिँडेको
यस्तो राति लिएर हुन्छ त्यति गरेर त भोलि खानु हो या के त?
चिहुनको लागि आधा रातमा टिपेको क्या। अनि गएको फेरि घरमा पनि तिते गरेर त्यस्तो गर्न मम्मीले डाँडादेखि लिएर पकाएको थियो भन्दै गएको, आलु मात्रै रहेछ, फेरि गुन्द्रुक पनि रहेछ। गुन्द्रुक चाहिँ अचार बनाउनुलाई रहेछ साथीहरू। अनि मेरो पालो गुन्द्रुकमै आलुमै गुन्द्रुक लाएर झोला।
उतार्ने बेल भइगएको, उतारी
कसलाई कराउँछ भनेको त मलाई नै कराउँदै रहेछ।
अलिअलि पानी छन्, पानी नछम्की पकाइसकेको हुन्छ तर बाउको
यता तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ, हेर्नु न, गमलामा फुल रोप्नु यति रहर लाग्छ। अफसोस, मैले रोपेको फुल नराम्रो हुन्छ। देख्न सक्नुहुन्छ कहिले अङ्कल स्याङमा मम्मीको बहिनी ज्वाइँ साथीहरू, बहिनी माथि तल ज्वाइँ
देवर पनि फेरि के हो यस्तो?
को भन्दैछ अङ्कल चाहिँ।
कोही होइन हौ यसले।
यस्तो हुन्छ होइन, घर परिवार घर फ्यामिली टाढो भएपछि चाहिँ अब सबैको यस्तो यो हुनु त अहिले होइन, सबै विदेशमा कोही कता भएपछि यसरी भिडियो कलमा चाहिँ एकै ठाउँ भए जस्तो हुन्छ फेरि। तर हामीले कटहरको रक्सी खाँदा तपाईँले खानु नपाउँदा चाहिँ टाढै भए जस्तै लाग्छ होला नि फेरि अङ्कललाई।
यो मेरो छाला चाहिँ तैँले निकालेर कहिले लगाएर?
कस्तो छाला लायो मैले।
यो छाला मेरो होइन, छाला तेरो
यहाँ हेर्नु न फेरि हाम्रो दोकानको
दिइपठाइन है मैले त। नखाने मान्छेलाई किन हौ?
अनि म चाहिँ यता छु साथीहरू।
ए भुन्चुरीले फुपू कटहरको रक्सी मलाई दिनु भन्दै भैँस कहिले पठाउँदैन, कटहरको रक्सी चाहिँ माग्छ
भनेको थियो,
भनेको थिएछ। मैले भर्खर पो देख्दैछु। अरू बेला चाहिँ भोइस पठाउँदैन, ठ्याक्कै त्यसले हेर्छ र यो भ्लग भन्छ।
राखिदिनु न। भ्लग त हेर्छ पहिला त। मेरो भ्लगको डेली भ्युवर्स भनेको सजना र मम्मी, त्यसले पनि नहेरे पनि लगाएर छोडी चाहिँ राख्छ। छोटो छोटो त हेर्छ होला नि।
अनि नभ्याउँदा छोडिराख्दा के भयो त? मलाई पनि फुपू कटहरको रक्सी, मलाई पनि कटहरको रक्सी चाहियो भन्यो।
हामीले के के खाइसक्यौँ यहाँ हेर्नु न। ल, म चाहिँ खेत आइपुगिसकेँ साथीहरू। फेरि पनि आज पनि फेरि कराउँछस्। यो भित्र पो छ त एउटा राक्षस, छोड। कस्तो ल्याङकुची गर्छ नि यिनीहरूले। भन्नुहुन्छ भने हे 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 चुप्प गरे यहाँ साथीहरू, चुप्प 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 चुप्प।
ल साथीहरू, अब चाहिँ चारो पकाउन आँटेँ सुँगुरलाई। हिजो पनि पकाएको, फेरि हिजोको हिजै सकिएछ। ठुलो सुँगुर छ क्या, त्यो माथि भुस बिना पकाएको चारो फारो हुँदैन त, कुटु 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 हुन्छ। अनि ल मेरो स्ट्यान्ड लिनु जानै पर्ने भयो फेरि। हेर्नु न बाख्राले यहाँ इरिटेट गर्दैछ। निस्कि अल्झी गइस् त्यहाँ खाइस्, त्यही खोजेको। कस्तो चाहिँ अचम्मको बाख्रा जन्मिएछ भने नि, खोरमा लाउनुलाई अघि खोर खोलेको पछाडि पो जान्छ अब। हुन्छ त, अरू पसिसक्यो ऊ चाहिँ वे कि वे। लु जा जा जा। अस्ति पनि तल गएर जङ्गलमा बसेर मैले तलै छोडिदिएको। कतिवटा छ हौ? सबै छ कि छैन? हाँ, एक जोर, दुई जोर, तिन जोर, चार जोर आएको। हेर न, पानी दियो कि भनेर होला। अहिले ल्याइदिन्छु, अहिले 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 अहिले। के भन्नु छ र, बिजोक रमाइलो छ नि होइन जिन्दगीमा साथीहरू। घर हेऱ्यो घरै लथालिङ्ग छ, गाई गोरु बाख्रा हेऱ्यो त्यस्तै, फेरि खेतबारी हेऱ्यो त्यस्तै। बिजोक छ नि मेरो साथीहरू, कति काम गर्छु हेर्नुहोस् म। ल साथीहरू, टक्क लगाएर चाहिँ म टिप्दैछु तिते करेला। अनि तिते करेला यस्तो धेरै छ है छनु चाहिँ, तर पानी परेको छ क्या। पानी पर्दाखेरि टिप्यो भने बोट ओइल्याउँछ, ओइल्याउँछ होइन पिल्सिन्छ। ला चुट्यो यार, त्यही भएर नटिपौँ कि भनेको। फेरि भन्नुहुन्छ भने फेरि टिप्नु मन लागिहाल्यो क्या साथीहरू। खै यहाँ माथि रहेछ। भोलि बिहानलाई तरकारी नै छैन त, दिउँसो टिप्नु पर्ने नै। बिहान अनि बेलुकी त पानी हुन्छ, पानी भएपछि सब खतम। ए यति भयो, अझै कति छ यस। आइया मामा, कागतीको बोट हेर्नु न, एउटा फलेछ यहाँ पनि। ए होइन, त्यस्तो नभन्नु, ठुलो ठुलो कुरा नगर्नु। ल दुई छाक चाहिँ लगाउँ भनेको त साथीहरू, एक छाक पनि नहोला जस्तो छ त लौ। कागती हेर्नु, हाम्रो उच्च स्तरीय कागती फलेको छ नि फेरि। वाउ, कागती चाहिँ फेरि मेरो मात्रै होइन, तपाईँहरूको पनि फेभरेटै होला होइन। मेरो त झन् धेरै फेभरेट हो कि साथीहरू, तपाईँहरूको भन्दा पनि धेरै फेभरेट हो। ल।
गनाएर मारिहाल्यो नि त हौ। उयो बास्ना चाहिँ लास्टै नमिठो हुन्छ क्या तिते करेलाको। जिउँदोको चाहिँ नमिठो हुन्छ क्या, मतलब काँचोको चाहिँ। पाकेपछि त बबालै हो कि फेरि। ल अब अमिलो टिप्छु अनि चारो पकाउनु छ, भिडियो एडिट गर्नु छ यार साथीहरू। कम्ती दुःख छ मलाई, भात समेत राम्रो खानु पाउँदिनँ, बेलुकी सुत्नु समेत राम्रो पाउँदिनँ, त्यस्तो गरी गरी भिडियो बनाउँछु। यहाँ अमिलो टिप्छु अब हेर्नु, हाम्रो अमिलो कति धेरै छ। बैगुन टिप्नु छ, बैगुन लास्ट मिठो हुन्छ नि बैगुन पनि। तिते करेला र बैगुन त तपाईँहरूले खानुभएको छ कि छैन? Oh my God, too much tasty हुन्छ क्या। अब इङ्ग्लिस बुझ्नुहुन्न होला तपाईँहरू होइन, के गर्नु, आफू त इङ्ग्लिस जान्ने मान्छे। खै हो एउटा छैन त। अस्ति थोरा थिएन बैगुन, खोइ त एउटै बिना बैगुन त सिधै छ नि हौ। सिधै छ होइन, मरेछ साथीहरू, मरेछ। के भएको? ए चारवटा टिपेँ। अब यो माथिको अमिलो टिप्छु म है। अमिलो टिपेको चाहिँ म भिडियो बनाउन सक्दिनँ, किनकि दुई हातले तान्नु पर्छ।